ImageKhabar.com.
Corona संक्रमणका कारण रोकिएको गैँडा गणना 2077 चैत्र 9 गतेदेखि सुरु भएर भर्खरै सम्पन्न भएको छ। गणनाका क्रममा बर्दिया हात्तीसारका कर्मचारी पुलिसराम थारूको मृत्यु भयो भने चितवन राष्ट्रिय निकुञ्जमा 7 जना घाइते भएका मध्ये एकको अवस्था अझै गम्भीर छ। यी दुःखद क्षण र कठिन परिस्थितिका बीच भएको गणनाले भने सुखद समाचार नै दिएको छ। अहिले भएको गणनामा देशभर 107वटा गैँडा थपिएर 752 पुगेका छन्। वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले गैँडा पाउने नेपालका 4वटा राष्ट्रिय निकुञ्जमध्ये पर्सामा बाहेक अन्य सबै निकुञ्जमा संख्या बढेको जानकारी दिनुभएको छ। सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दियामा 38, शुक्लाफाँटामा 17 र पर्सामा 3वटा गैँडा रहेका छन्।
नेपालले संरक्षणमा गरेको लगानी खेर गएको छैन भन्ने एउटा राम्रो मेसेज नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष पस्कनलाई यो रिजल्टले सहयोग पनि गरेको छ र यो रिजल्टलाई आगामी दिनमा हामीले निरन्तरता दिने, सकभर घट्न नदिने।
गैँडाको संख्या बढेसँगै गैँडा हेर्नकै लागि चितवनको यो सौराहामा आउने पर्यटक अझै बढेर जाने विश्वास छ क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईको। गैँडाको संख्यामा भएको वृद्धिले खुसी दिएको भन्दै यो संख्या कायम राख्दै थप योजनाका साथ अघि बढ्न पर्ने उहाँको भनाइ छ।
चाहिँ यो गैँडा गणना सुरु हुँदादेखि नै अलिकति एकदम उत्सुकता साथ यसको रिजल्ट के हुने हो भनेर चाहिँ हामी अलिकति एकदमै भएर बसेका थियौँ। किन भन्दाखेरि यो चितवन निकुञ्जको गैँडा चाहिँ हाम्रो व्यवसायसँग, हाम्रो आस्थासँग, हाम्रो प्रतिष्ठासँग जोडिएको कुरा हो।
संरक्षणमा स्थानीय सरकारको चासो पनि कम छैन। अहिलेको नतिजाले उत्साहित रत्नगर नगरपालिकाका नगर प्रमुख नारायण वन संख्या बढ्दै गर्दा मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा लाग्नुपर्नेमा जोड दिनुहुन्छ। त्यसो भए मात्रै गैँडाको संरक्षणमा स्थानीयको पनि सहभागिता बन्ने उहाँको सुझाव छ।
वन्यजन्तुलाई त्यहीँभित्र रमाउनको निम्ति अहिले मैले बोलिसकेको छु, त्यहीँभित्र रमाउन, त्यहीँको वातावरण तयार गर्न, चरीचरण गर्नका निम्ति तारमा उसलाई चाहिने के के हो त्यो चिजको व्यवस्थापन गर्ने र त्यसपछि हामी कङ्क्रिट वालको कुरा पनि गर्दैछौँ। त्यसो भएदेखि मलाई लाग्छ हामी त्यो व्यवस्थापन गर्न सक्छौँ।
देशभर 57वटा हात्तीको प्रयोग गरी 350 जना जनशक्तिले 1 करोड 40 लाख रुपियाँको खर्चमा सम्पन्न गणनाबाट आएको नतिजालाई मिहिन ढङ्गले विश्लेषण गरी थप योजना बनाउनु पर्ने देखिन्छ। सन् 2015 पछि चितवनमा 164वटा गैँडा मरेका छन्, जसमा 6वटा चोरी तस्करीबाट र बाँकी प्राकृतिक कारणबाट मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा मात्रै गैँडाको आक्रमणबाट चितवनमा 3 जना मानिसले ज्यान गुमाएका छन्। 29वटा गैँडा मरेका छन्, जसमा 4वटा चोरी सिकारीका कारण मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बराल बताउनुहुन्छ। आगामी दिनमा स्पष्ट योजनासहित पर्याप्त बजेट र कर्मचारी थप गरिदिए संरक्षणमा चिन्ता लिनु नपर्ने उनीहरूको भनाइ छ। इमेज समाचारका लागि चितवनबाट डोलराज राणाभाटको report.
For more news and updates, subscribe, like and follow